आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले पर्माकल्चर समूहको अध्यक्ष डाक्टर प्रेम बहादुर थापाज्यूलाई निम्ताएका छौँ। आज हामीले नेपालको कृषि क्षेत्रमा नयाँ इस्यु, नयाँ विषयमा प्रवेश गर्छौँ। पर्माकल्चर भनेको के हो र नेपालमा पर्माकल्चरको विषय काम गर्दा अथवा खेती प्रणालीमा प्रवेश गर्दा कतिको सफल हुन्छ र यसलाई कसरी लागू गर्न सकिन्छ, लागू गर्दा नेपाललाई कतिको फाइदा हुन्छ भन्ने विषयमा नै हामी केन्द्रित हुन्छौँ। नमस्कार थापा सर हजुरलाई।
हजुर नमस्कार, नमस्कार हजुर।
सर, यहाँ मैले छोटकरीमा हजुरको परिचय दिएँ, तर हजुर आफैले पनि आफ्नो परिचय दिनुहोस् न।
हस्, यहाँलाई धनबहादुर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो अवसर दिनुभयो, मेरो र मेरो संस्थाको सन्दर्भमा विषयवस्तु राख्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। म डा.प्रेम बहादुर थापा, मेरो घर तनहुँ हुँदै चितवन, अहिले धुम्बराई बस्छु र म कृषिमा प्राङ्गारिक कृषि र पर्माकल्चरको अभियन्ताको रूपमा काम गर्छु र मेरो चाहिँ संस्था नेपाल पर्माकल्चर समुह र अरू कम्पनीसँग पनि आबद्ध छु।
हजुर हजुर, खुसी लाग्यो। सर, यो पर्माकल्चर एउटा यस्तो प्रविधि हो अथवा पर्माकल्चर यस्तो चिज हो कि हामीले सुन्दै आएका छौँ, यो हाम्रो देशको कृषि प्रणालीभन्दा अलि फरक छन् भनेर भनिन्छ। अब यो युरोप लगायत धेरै देशहरूमा यो खेती प्रविधिको प्रयोग हुन्छ र अभ्यास गर्दै आएको छ भने अलिकति यो पर्माकल्चर भनेको चाहिँ के हो सर? यो अलिकति योलाई चाहिँ बताउनु।
हस्, धन्यवाद धनबहादुर सर, एकदमै समसामयिक विषयको कुरो उठाइदिनु भयो र यो पर्माकल्चर नयाँ विषय भन्दा नि निकै पुरानो एउटा हाम्रो पद्धतिसँग जोडिएको कुरा हो।
हजुर
र पर्माकल्चर भनेको चाहिँ के भन्दाखेरिमा हामीले प्रकृतिको प्रणाली होइन, पारिस्थितिकीय प्रणालीलाई चाहिँ हामीले होइन इकोसिस्टम, जुन प्राकृतिक इकोसिस्टमसँग हेरेर त्यहाँबाट सिकेर हाम्रो चाहिँ के अरे मानव बस्ती र हाम्रो चाहिँ आवश्यकता, मानव बस्तीलाई आवश्यक पर्ने खेती प्रणालीलाई दिगो, आत्मनिर्भर र चाहिँ त्यसलाई चाहिँ पर्यावरण मैत्री बनाउनलाई चाहिँ एउटा डिजाइन गरिने एउटा अवधारणा हो होइन।
हजुर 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 सर, हजुर
यसमा चाहिँ विभिन्न खालका कम्पोनेन्टहरूलाई यसरी डिजाइन गरिन्छ कि जसले गर्दा हाम्रो प्रणाली, खेती प्रणाली चाहिँ दिगो हुन्छ, आत्मनिर्भर हुन्छ र त्यसले चाहिँ पर्यावरणलाई राम्रो खालको बनाउँछ।
हजुर
त्यो खालको चाहिँ एउटा पर्माकल्चर भनेको चाहिँ एउटा डिजाइनको चाहिँ अवधारणा हो, जसमा जसरी चाहिँ एउटा घरलाई हामीले चाहिँ विभिन्न किसिमले आवश्यकता अनुसार डिजाइन गरेर बनाउँछौँ, त्यसरी नै खेती प्रणालीलाई चाहिँ डिजाइन गरिने चाहिँ अवधारणा हो।
हजुर सर, एकदम सर, हजुर।
हजुर
असाध्यै महत्त्वपूर्ण कुरा बताइदिनु भयो। यो अहिले चाहिँ अझै पर्माकल्चरकै कुरा गर्ने हो भने अब नेपालमा यो पर्माकल्चर प्रविधि अथवा पर्माकल्चर चाहिँ कहिले भित्रियो हजुरले केही थाहा छ?
हजुर, म
हजुरको सङ्गठन, हजुरको एउटा अर्गनाइजेसन पनि छ, यो धेरै पुरानो संस्था पनि हो, यहाँ आफू पनि संस्थापक अध्यक्ष नै हुनुहुन्छ त्यसमा।
हजुर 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 हो,
त्यस कारणले मैले यो कुरा सोध्न आँट गरेँ कि कहिले भित्रियो र भन्ने मैले यो भन्न चाहन्छु।
हुन्छ। म अझै हजुरलाई यो कहिले भित्रिएको कुरा राख्नुभन्दा अझै अगाडि चाहिँ के कुरा राख्छु भने, हाम्रो अहिलेको चाहिँ सरसर्ती हेऱ्यो भने विशेष गरेर बढ्दो विषादीयुक्त हाम्रो चाहिँ खाद्य उत्पादन होइन, र हजुरको चाहिँ प्रति युनिट उत्पादनको लागि प्रयोग हुने चाहिँ पेट्रोलियम पदार्थहरू होइन, त्यसपछि आएर जलवायु परिवर्तनको कारण चाहिँ नकारात्मक परेका प्रभाव र त्यस्तै गरेर बिग्रदो पर्यावरणले गरेको प्रभावको लागि को प्रत्युत्तरमा चाहिँ एउटा पर्माकल्चर हो।
हजुर हजुर हजुर, एकदम हजुर सर, हजुर सर, हजुर
त्यसले चाहिँ ती इस्युहरूलाई चाहिँ एड्रेस गर्छ होइन।
हजुर
र यसले चाहिँ विशेष गरेर के चाहिँ स्वस्थ वातावरण, दिगो भविष्य, स्वस्थ खेती प्रणाली, अनि त्यसपछि हजुरको चाहिँ एउटा पर्यावरण के अरे स्वस्थ पर्यावरण, जैविक विविधता र अनि त्यसै गरेर चाहिँ यसले चाहिँ आत्मनिर्भर र हाम्रो चाहिँ खेती प्रणालीलाई रूपान्तरण गर्ने चाहिँ अवधारणा हो।
हजुर सर। हजुर सर।
त्यसले गर्दा यो चाहिँ के भने यसमा विभिन्न खालका कम्पोनेन्टहरू हुन्छन् होइन।
हजुर सर।
यहाँले चाहिँ कुनै एउटा जङ्गलमा गएर हेर्नुभयो भने त्यहाँ कसैले केही रोप्नुपर्छ? पर्दैन।
पर्दैन, एकदम।
त्यो जङ्गल कति प्रडक्टिभ भएको छ, वर्षौँदेखि चलिराखेको छ।
हजुर।
हो, त्यसरी नै हामीले त्यहाँबाट सिकेर हामीलाई आवश्यक पर्ने ठाउँ गुणाको चाहिँ आवश्यकता र ठाउँ गुणाको चाहिँ हामीले चाहिँ खेती प्रणाली गऱ्यौँ र त्यसरी डिजाइन गऱ्यौँ भने हाम्रो खेती प्रणाली पनि दिगो हुन्छ, आत्मनिर्भर हुन्छ र फाइदामूलक हुन्छ भन्ने हो।
हजुर सर। एकदम।
र नेपालमा चाहिँ यो विशेष गरेर यो अवधारणाको चाहिँ विकास चाहिँ मैले नाम लिनै पर्छ, अस्ट्रेलियाको तास्मानियामा रहनुभएका हाम्रा बिल मोलिसन र डेभिड होमग्रेनले 1970को दशकमा अध्ययन अनुसन्धान गर्नुभयो।
हजुर। हजुर सर।
विश्व भ्रमणबाट सबै देशबाट आवश्यकताका आधारमा चाहिँ उहाँहरूले यो अवधारणा विकास गर्नुभएको हो।
हजुर।
र हामीले यसलाई चाहिँ नेपालमा चाहिँ हामीले 1998मा हामीले यहाँ चाहिँ सुरुवात गऱ्यौँ।
हजुर। हजुर।
लगभग भनौँ न 2043-44तिरबाट हामीले यहाँ चाहिँ सुरुवात गऱ्यौँ।
हजुर सर।
र त्यसमा चाहिँ विशेष गरेर हाम्रो चाहिँ बद्री दाहाल भन्ने एकजना सर हुनुहुन्थ्यो, स्वर्गीय, उहाँ स्वर्गीय पनि भइसक्यो।
हजुर सर।
र त्यसलाई चाहिँ इन्सान भन्ने संस्थाले चाहिँ होइन एउटा तालिम दिएर हामी सबैलाई तालिम दिएर चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढायौँ।
हजुर। हजुर।
र हामी यसमा चाहिँ एउटा इन्टेन्सिभ कोर्स लिएपछि हामी 72 घन्टाको इन्टेन्सिभ कोर्स भन्छौँ, त्यो लिइसकेपछि बल्ल हामी चाहिँ एउटा चाहिँ पर्माकल्चरलाई चाहिँ प्रवर्धन गर्न योग्य व्यक्ति हुन्छौँ होइन।
हजुर सर। हजुर। एकदम।
सिकाइको चाहिँ सिक्ने विद्यार्थीको रूपमा चाहिँ हामी चाहिँ तयारी हुन्छौँ।
हजुर सर।
र हामी केही पर्माकल्चर विज्ञ, हामी चाहिँ ग्रेजुएट भन्छौँ, ग्रेजुएटहरूलाई के लाग्यो भने हाम्रो कृषि प्रणाली हेऱ्यो भने भर्खरै कृषि क्याम्पसबाट निस्किएका चाहिँ विद्यार्थीले जसको रुँगा जुङ्गाको रेखी मात्रै आएको हुन्छ, उसले गएर हाम्रो बुढा बुढा कृषक वर्षौँ खेती गरेका किसान गरेका चाहिँ बुवा आमा दाजुभाइलाई चाहिँ सिकाउन थाल्छन् होइन।
हजुर सर। हजुर। हजुर।
त्यो भएन है, सिक्नु त त्यहाँबाट सिकेर त्यसमा चाहिँ विज्ञानको कुरा जोड्ने हो।
हजुर।
त्यसले गर्दा परम्परागत कुरा, हाम्रा प्रकृतिमा भएका कुरा सिकाइ र विज्ञान, यो तिनटाको समायोजन गरेर गयो भने हाम्रो चाहिँ प्रणाली चाहिँ राम्रो हुन्छ भन्ने कन्टेक्सबाट लागेपछि हामी केही साथीहरूले चाहिँ यो संस्था एउटा चाहिँ बनाउँ र यसलाई चाहिँ पैरवी गरौँ भनेर 2052 सालमा हामीले नेपाल पर्माकल्चर समुह स्थापना गरेर पैरवीको काम गरेर हामीले कृषि मन्त्रालयसँग चाहिँ निकै त्यतिखेर हाम्रो चाहिँ बेलामा चाहिँ गणेश केसी सचिवजी हुनुहुन्थ्यो, उहाँसँग धेरै लेभलको कुरा गरेपछि हामीले प्राङ्गारिक कृषिलाई पर्माकल्चरको एउटा कम्पोनेन्टको रूपमा अगाडि बढाउन सक्यौँ।
हजुर। हजुर। हजुर सर। एकदम। हजुर। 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 हजुर।
हजुर
धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। 2052 सालमा नै यहाँहरूले 1998मा चाहिँ यसको अवधारणा विकास भयो।
हजुर हजुर
अब नेपालमा विक्रम सम्वत 2052 सालदेखि नै यहाँहरूले नियमित रूपमा यसलाई अगाडि ल्याउनु भएको देखिन्छ।
हजुर हजुर हजुर।
सर, यो यति धेरै लामो समय भयो, अब नेपालको पर्माकल्चर खेती प्रणाली चाहिँ कस्तो छ अहिले? हजुर, कहाँ कहाँ के के भइरहेछ अलिकति पाउनु।
अब यसमा चाहिँ अलिकति हाम्रो के छ भने अब यो पर्माकल्चर खेती प्रणालीलाई यसो हामीले कतिपयले के भन्छ नि यो परम्परागत खेती प्रणाली हो है, पर्माकल्चर भनेको भन्छन् कसैले, केही हदसम्म ठिकै पनि हो।
हजुर। हजुर। हजुर।
हाम्रा कृषि प्रणाली, हाम्रो चाहिँ परम्परागत कृषिको कुरा गर्यो भने घरमा आवश्यक पर्ने, त्यो समाजमा आवश्यक पर्ने सबै चिजहरू चाहिँ त्यहाँ कुनै न कुनै रूपले चाहिँ उत्पादन हुन्थ्यो हामी कहाँ, एउटै फार्ममा होस् अथवा समुदाय स्तरमा होस् होइन, त्यसरी चाहिँ उत्पादन गरिन्थ्यो।
हजुर। हजुर। हजुर सर। एकदम। हजुर। हजुर।
त्यो पक्षबाट हेऱ्यो भने पर्माकल्चर हाम्रो परम्परागत प्रणाली हो।
एकदम।
तर योसँग जोडिएको चाहिँ के भने स्थानीय आवश्यकता र स्थानीय अवस्था अनुसार चाहिँ त्यहाँ हुने बिरुवाहरूको के अरे जलचर, भूचर, वनस्पति र सबै चिजको चाहिँ एउटा एक आपसमा आश्रित बनाएर चाहिँ सिस्टम बनाइन्छ, प्रणाली बनाइन्छ, त्यो नै पर्माकल्चर हो।
हजुर। एकदम। हजुर
त्यसले गर्दाखेरिमा यो के अरे हाम्रो चाहिँ परम्परागत प्रणालीभन्दा अलिक फरक चाहिँ छ, फरक छ, एकीकृत प्रकारको छ।
हजुर, फरक, एकीकृत प्रकारको।
र हाम्रो कुल उत्पादन हेऱ्यो भने यसले चाहिँ बढीभन्दा बढी प्रति युनिट एरिया चाहिँ बढीभन्दा बढी उत्पादन दिन सक्छ र विविधता हुन्छ यसमा।
हजुर हजुर हजुर, एकदम एकदम।
हजुर
अहिले सम्म गरिएको अभ्यासमा चाहिँ अब अहिले यहाँहरूले गरिरहनु भएको छ ठाउँ ठाउँमा समूह मार्फत, आफ्नो समूह मार्फत कार्यक्रमहरू लगिरहनु भएको छ। जे जति सकिन्छ आफ्नो क्षमताले भ्याएसम्म गरिरहनु भएको छ यहाँहरूले। यो अभ्यास चाहिँ जुन हजुरले भन्नुभयो नि अहिले कतिको सफलता प्राप्त गरेको छ यसले?
हजुर।
जहाँ गरिन्छ नि त्यो सफलता भएको छ कि छैन?
अब यसो छ, यसमा यो सफलता त नहुने कुरै भएन, सफलता छ।
हजुर हजुर
तर यहाँले अहिले जस्तै राख्नुभएको नेपालमा यसको चाहिँ अहिलेको अवस्था कस्तो छ भन्ने सन्दर्भमा अलिक कुराकानी गर्दा के भयो भने हाम्रो खेती प्रणाली भयो भने हामी अहिले कस्तो भयौँ त भने सजिलोसँग उत्पादन चाहने, सजिलो किसिमले खेती यो गर्न चाहने, धेरै झन्झटिलो प्रक्रियाहरू चाहिँ नअपनाउने।
हजुर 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 हजुर, एकदम, हजुर सर, एकदम,
हामीले गएर पसलबाट गएर चाहिँ औषधि हुन्छ, उत्पादन के अरे मल हुन्छ, किनेर ल्यायो फालिदियो, छल्यो छर्यो, अनि त्यसपछि त्यो किसिमको चाहिँ उत्पादन गर्ने प्रणाली।
हजुर हजुर,
तर यसमा के हुन्छ भने अलिकति व्यावहारिक कुराहरू चाहिँ आफ्नो फार्ममा चाहिँ स्थापना गर्नुपर्ने हुन्छ, जुन हाम्रो परम्परागत प्रणाली पनि त्यस्तै हो।
ठिक ठिक, हजुर हजुर सर, हजुर
त्यसरी हेर्दाखेरिमा समग्रमा यो एउटा सफल प्रणाली हो, तर पर्माकल्चर भनेर पूर्ण सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा भएर चाहिँ अगाडि गएको चाहिँ धेरै कम छ।
हजुर हजुर
यसका विभिन्न कम्पोनेन्टहरू छन्। उदाहरणको लागि पर्माकल्चर प्रणालीमा चाहिँ एउटा प्राङ्गारिक कृषि चाहिँ एउटा कम्पोनेन्ट हो, कृषि वन अर्को भयो, विविध विविध खालका चाहिँ पक्षहरू हेऱ्यो भने चाहिँ यसका कम्पोनेन्टहरू धेरै कुराहरू अगाडि गएका छन्।
हजुर सर, हजुर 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 हजुर,
र अब अहिलेको चाहिँ अवस्थामा के भने विशेष गरेर नेपाल सरकार र चाहिँ नीतिगत रूपमा चाहिँ पर्माकल्चर पद्धतिलाई ठाउँ अनुसार, यो भनेको ठाउँ अनुसार आवश्यकता अनुसारको चिज चाहिँ उत्पादन गर्ने हो।
ठिक, हजुर सर, हजुर
त्यसको लागि चाहिँ अगाडि बढाउनलाई चाहिँ नीतिगत रूपमा चाहिँ एउटा चाहिँ प्रावधान हुनु पर्यो, जसले गर्दाखेरिमा किसानले सुरु गर्छ, तर चाहिँ के भने यसले चाहिँ अब बाहिरी नजिकको फार्मरसँग उसले चाहिँ विषादी प्रयोग गरेर उत्पादन गरे हुन्छ, त्योसँग कम्पिट गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर, एकदम एकदम, हजुर
अब अहिले देखिएको चाहिँ नीतिगत र व्यावहारिक केही कठिनाइले गर्दाखेरिमा यसका कठिनाइहरू भएका छन्।
हजुर,
तर समग्रमा हेऱ्यो भने अहिले देशको चाहिँ विभिन्न ठाउँमा होइन, अहिले चाहिँ यो विश्वमै हेऱ्यो भने नि 149 50 देशमा चाहिँ यसको चाहिँ अभ्यासहरू गएका छन्।
एकदम सफल छ, अभ्यास सफल छ, हजुर
तर पूर्ण देशलाई नै अथवा चाहिँ पुरै कम्युनिटीलाई नभएर निश्चित ठाउँहरूमा चाहिँ यसको चाहिँ अभ्यासहरू भएका छन्। र नेपालकै कुरा गर्नुहुन्छ भने नि अहिले हामीले पोखरा एरियामा, कास्की एरियामा चाहिँ यो बेगनास एरियाको चाहिँ मा हामीले चाहिँ फार्म डिजाइनहरू गरेका छौँ, समुदाय डिजाइन गरेका छौँ।
हजुर हजुर हजुर, एकदम, हजुर
अनि सुर्खेतमा भयो, जाजरकोटमा भयो, अनि इलामतिर भयो, अहिले काभ्रेमा हाम्रा साथीहरूले पनि काभ्रेमा पनि गर्नुभएछ।
हजुर, एकदम,
यो यसका चाहिँ एउटा प्रवर्धन गर्ने चाहिँ संस्थाहरू, संरचनाहरू चाहिँ स्थापना भइरहेका छन् र उनीहरूले त्यही किसिमले चाहिँ काम गरेका छन्।
हजुर। यी कुराहरू भन्दै गर्दाखेरि अब यहाँहरूले नेपाल सरकारसँग पनि केही सहकार्य गरेको देखिन्छ। नेपाल सरकारले सरकारको यो पर्माकल्चर को विषयमा चाहिँ नेपाल सरकारले कतिको चासो दिएको पाउनु भएको छ हजुरले?
अब यसो छ, यो नेपाल सरकारको कुरा गर्दाखेरि म पनि पहिला केही समय त म नेपाल सरकारमै काम गरेँ।
हजुर हजुर, ए हजुर सर, हजुर
हाम्रो एटिच्युड चाहिँ कस्तो हुँदो रहेछ भने किसानलाई चाहिँ हामीले सकेसम्म उयो एन्टिबायोटिक खाए जस्तै क्याप्सुल दिने कि होइन, कुनै समस्या पऱ्यो भने त्यसको क्याप्सुल दिन चाहँदो रहेछौँ हाम्रो।
हजुर, ए हजुर हजुर हजुर, एकदम एकदम, हजुर
अब त्यो चाहिँ एउटा सरकारको अथवा सेवा दिने संस्थाको चाहिँ एउटा भित्री एटिच्युड हुँदो रहेछ, जुन चिजले चाहिँ असर गर्दो रहेछ होइन।
हजुर हजुर, एटिच्युड, एकदम, हजुर
त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारको चाहिँ सहयोग चाहिँ अब हामीले, मैले भर्खरै भने 2052-54तिर हामीले डाक्टर के अरे गणेश केसी सचिवज्यू हुँदाखेरिमा कृषि मन्त्रालयसँग कुरा गर्दा तिमीहरू प्राङ्गारिक कुरा पर्माकल्चरको कुरा गरेर यस्तो कुरा गरेर हुन्छ होइन, पपुलेसन बढिराखेको छ यो चाहिँ तिमी भनेर हामीलाई कतिपय बेलामा गाली गर्नुहुन्थ्यो।
हजुर सर, हजुर हजुर हजुर
तर पनि हामीले पुस गर्दा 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 अहिले चाहिँ कम्तीमा पनि गभर्मेन्ट स्तरमा पनि प्राङ्गारिक युनिट प्राङ्गारिक खेती प्रवर्धन होइन, अब तपाईँको चाहिँ के अरे यो विषादीहरूको चाहिँ IPM, यस्ता अवधारणा, फार्मर्स फिल्ड स्कुल, यसरी चाहिँ अगाडि बढाइरहेको छ।
हजुर एकदम छ, अहिले पनि छ। हजुर हजुर एकदम
तर त्यतिले मात्रै हुँदैन, यसलाई चाहिँ एउटा समग्र रूपमा लानलाई नीतिगत रूपमा नै सहयोग र प्रावधानहरू चाहिन्छ।
हुँदैन। हजुर हजुर एकदम हजुर, एकदम महत्त्वपूर्ण कुरा बताउनुभयो।
हजुर,
सर, यो अलिकति हामीले थोरै कुरा त यहाँले भनिसक्नु भएको छ। नेपालमा गरिने परम्परागत कृषि प्रणाली र यो पर्माकल्चरको कृषि प्रणाली धेरै हदसम्म मिल्न जान्छ भनेर भनिसक्नु भएको छ होइन। यी कुरा गर्दाखेरि अब अझै यसलाई चाहिँ हामीले प्रष्ट भन्नुपर्दाखेरि यहाँले थोरै एकीकृत प्रकारको यो पर्माकल्चर खेती प्रणाली भनेर भनियो होइन। अब यो परम्परागत र यो पर्माकल्चरको बिचको चाहिँ ग्याप चाहिँ कहाँनिर हुन्छ यो?
अब यसो हुन्छ, यसो परम्परागत र यसको बिचको चाहिँ ग्याप चाहिँ धेरै चिजहरू मिल्छ तर फरक चाहिँ छ।
हजुर सर। हजुर एकदम
पर्माकल्चर भनेको केवल परम्परागत मात्रै भएन।
एकदम एकदम।
पर्माकल्चर भनेको चाहिँ एउटा परम्परागतका राम्रा चिज, राम्रा सिकाइ, राम्रा विषय र हाम्रो प्रकृतिको चाहिँ राम्रा विषयहरू जुन हामीलाई लागू गर्न सकिन्छ प्रकृति प्रणालीमा र विज्ञान, यो तिनवटा चिजलाई जोडेर चाहिँ डिजाइन गर्नेलाई पर्माकल्चर भन्छौँ।
हजुर हजुर एकदम। हजुर हजुर सर। हजुर
त्यसले गर्दा यहाँले हामीले गाउँघरतिर अलि रिमोट एरियामा हेऱ्यौँ भने किसानको घरमा एउटा प्रत्येक सिजनमा फल्ने फलहरू पाइन्छ होइन, तरकारीहरू त्यही किसिमको पाइन्छ होइन।
हजुर हजुर पाइन्छ सर। हजुर हजुर
हो, अब त्यो चाहिँ के भने एउटा सजगताको किसिमले उत्पादन लगाइयो भन्दा नि त्यहाँको चाहिँ अवस्थाअनुसार लगाइयो। तर पर्माकल्चरमा चाहिँ के हुन्छ भने त्यो किसान अथवा त्यहाँको आवश्यकता के हो, उसको उद्देश्य के हो, त्यहाँको लोकल कन्टेक्स्ट चाहिँ मा चाहिँ हुने चिज के के छन् होइन, कति फाइदा लिनुपर्छ, त्यसको कस्ट बेनिफिट रेसियो कसरी हुन्छ, त्यसलाई एउटा सजगता सायद डिजाइन गरेर बनाउने प्रणालीलाई पर्माकल्चर भनिन्छ।
हजुर सर। हजुर सर। हजुर हजुर
तर परम्परागत भनेको चाहिँ एउटा जे छ त्यसैलाई चाहिँ अगाडि बढाइरहने, त्यसले गर्दा यसमा धेरै फरक छ।
हजुर एकदम त्यही छ। हजुर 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 हजुर
तर परम्परागतको राम्रा पक्षहरूलाई पनि पर्माकल्चरमा चाहिँ जोडिनुपर्छ, जोड्ने भनिन्छ।
एकदम। सर, यहाँ एउटा कृषि क्षेत्रको विज्ञता पनि हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। अब हाम्रो देशको कृषि सोचे जसरी बढेको छैन अहिले पनि। हामीले अब अरबौँ रुपियाँको खाद्यान्न बाहिरबाट आयात गरेको अवस्था छ। तर पनि कृषि चाहिँ हामीले बढाउनुपर्छ भनिरहेछ, बढेकै छैन र पुगेकै छैन।
हजुर,
यो हुनुमा हजुरले कसरी हेरिरहनु भएको छ नेपालको कृषिलाई?
एकदमै हजुरले उठाउनु भएको कुरा एकदमै सही कुरो हो। हाम्रो अब देशको चाहिँ पञ्चवर्षीय योजना हेऱ्यो भने हेर्नुहोस् होइन, कृषिलाई यसो गर्ने होइन, यो थायी बनाउने, उत्पादनमुखी बनाउने, बजारमुखी बनाउने अनेक खालका स्लोगनहरू पाइन्छ, तर त्यसलाई व्यवहारमा लागू गर्न सकिएको छैन।
हजुर हजुर सर। हजुर एकदम। हजुर हजुर
र अब मूल कुरो चाहिँ के हुँदो रहेछ भने अब राज्यको राजा भनेको राजनीति हुँदो रहेछ।
हो
एउटा हाम्रो राजनीति इन्स्टेबिलिटीले, अस्थिरताले गर्दा नै धेरै कुरा चाहिँ जोखिममा लग्यो।
हो हजुर
त्यसको साथसाथै के हुँदो रहेछ भने अलिकति अब सरकारले चाहिँ कसरी लाने हो त भनेर, जाने हो त भनेर दिशानिर्देश चाहिँ गर्नुपर्ने, जुन कुरो चाहिँ दिशानिर्देश गरेर जान सक्ने अवस्था चाहिँ रहेन।
एकदम। हजुर
त्यसले गर्दा के भयो भने अब अहिले हेऱ्यो भने अब विश्वको रेकर्डमा हेऱ्यो भने प्रत्येक वर्ष प्रति वर्ष 3-4 लाख चाहिँ हेक्टर जग्गा चाहिँ बिस्तारै चाहिँ खेतीबाट चाहिँ पर पर चाहिँ गइराखेको छ होइन, बाँझो भइराखेको छ।
हजुर हजुर सर। एकदम। हजुर हजुर बाँझो भइरहेछ। हजुर
अब हजुरको चाहिँ माटोको बगेर जाने प्रणालीहरू त्यसै अब हामी माटो पानी व्यवस्थापन गर्न सकेका छैनौँ, हामी यता उत्पादन गर्ने भनेर भनेका छौँ।
हजुर
त्यसले गर्दा के भने देशले चाहिँ, राष्ट्रले, राज्यले चाहिँ दिशानिर्देश गर्नु पर्यो कि हामी 10 वर्षमा कृषिलाई यो यसरी बनाउँछौँ।
हजुर एकदम। हजुर सर।
त्यो भन्ने बित्तिकै त्योसँग जोडिने कुराहरू के भयो भने भूमि सुधारको कुरा, भूमिको कुरा चाहियो।
हजुर
अब अहिले गरेर हेऱ्यो भने प्राय तराईमा हेर्न त ठुल्ठुला फाँट देखिन्छन्, तर जम्मै टुक्रा टुक्रा भइसकेको छ, टुक्रिसकेको छ।
हजुर हजुर।
अब हेर्नु, घर चाहिँ बेथितिले बनाइएको छ।
हजुर।
पहिला यही ठाउँ काठमाडौँ ठाउँमा काठमाडौँ आउँदाखेरिमा हामी यहाँका जनसङ्ख्यालाई यहीँको खेतीले खाना पुग्थ्यो होइन, डाँडापाखा खाली छ।
हजुर हजुर हजुर
अब अलिकति के भने हामीले कमसेकम भू उपयोग नीति बनाउने, त्यसलाई त्यसमा कृषिलाई कसरी प्राथमिकता दिने र त्यो के भने एकचोटि बनायो, एक वर्ष बनायो, एउटा सरकारले अथवा एउटा संस्थाले बनायो, अर्को वर्ष फेरि परिवर्तन भयो, त्यो होइन।
हजुर एकदम हजुर हजुर
एउटा चाहिँ राष्ट्रको त भू उपयोग नीति भने त 10 वर्ष 20 वर्ष दीर्घकालीन हुनु पर्यो।
हजुर दीर्घकालीन हुनु पर्यो। हजुर एकदम।
अहिले देखिएको प्रमुख कुरो चाहिँ त्यो छ। र अनि खालि एउटा चाहिँ के भने किसानको चाहिँ एउटा सबैले आहा गरोस् भन्ने खालको प्रवृत्तिबाट मात्रै कार्यक्रम आउँछ, तर त्यसलाई सही किसिमले अगाडि लाने होइन भन्ने कुराहरूमा चाहिँ निकै नै पछि परेको छ।
हजुर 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 एकदम पछि परेको रहेछ है, त्यही त। हजुर
र त्यसै गरेर के भने अब अहिले युवा शक्ति, जनशक्ति बिस्तारै अब यो सबैले थाहा पाएको कुरो, प्रत्येक दिन चाहिँ अब बाहिर गइरहेका छन्, गाउँघरमा खेती गर्ने जग्गा खाली छ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने खालका कुराहरूमा पनि जोड दिनुपर्ने जरुरी छ।
हजुर हजुर एकदम। हजुर हजुर। अब हामीले यो हाम्रो देशको कृषि प्रणाली फरक ढङ्गले अगाडि बढाएन भने हामीले हाम्रो खाद्यान्न प्रणालीमा सङ्कट आउँदैछ भनेर धेरैले भनिसकेको अवस्था छ। यसकारण पनि हामीले अबको बाटो के हुनसक्छ र अनि यहाँ एउटा पर्माकल्चरको विज्ञ हिजो 2052 सालदेखि नै यहाँ निरन्तर यो क्षेत्रमा लागिरहनु भएको छ। यसको रूपरेखा केही कोर्नु भएको छ हजुरले?
हजुर, एकदमै हामीले मैले अहिले पनि भने हामी चाहिँ डिजाइनमा विश्वास गर्ने संस्था भएको हुनाले हामीले चाहिँ कसरी जानुपर्छ, जसरी चाहिँ अब मैले अहिले पनि भने हामीले चाहिँ केही ठाउँमा फार्म र समुदाय डिजाइन गरेका छौँ होइन।
हजुर एकदम। हजुर हजुर
त्यो भनेको एउटा चाहिँ त्यहाँको चाहिँ प्रणालीलाई त्यहाँको आवश्यकता अनुसार, त्यहाँको चाहिँ सम्भावना अनुसार चाहिँ कसरी अगाडि जाने भनेर चाहिँ एउटा फार्म डिजाइन गर्ने, कम्युनिटी डिजाइन गर्ने हुन्छौँ।
हजुर हजुर एकदम। हजुर
हामी त्यो रूपले गर्न सक्छौँ। तर अब अहिलेको अवस्थामा चाहिँ यी कुरालाई चाहिँ कसरी भने गभर्मेन्ट स्तरबाट र हाम्रो चाहिँ सर्भिस प्रोभाइडरको तर्फबाट चाहिँ विशेष जोड दिनुपर्ने चाहिँ देखिन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरिमा रूपरेखाहरू छन्, तर त्यसलाई बसेर ठाउँ अनुसारको चाहिँ त्यसलाई परिमार्जन गरेर जान सकिन्छ,
हजुर हजुर। यदि हामीले यो हजुरले भने जस्तै अबको रूपरेखालाई चाहिँ टेकेर हामी पर्माकल्चर क्षेत्रमा चाहिँ अगाडि बढ्यौँ भने नेपालको कृषिले नेपाली जनतालाई खुवाउन सक्ने सम्भावना रहन्छ कि रहन्न?
प्रशस्त रहन्छ। अब होइन, यो अहिले हजुरले अघिल्लो पटक राख्नुभएको कुरा पनि मलाई हेर्नु, अहिले भर्खरै न्युज आयो यो 2-3 दिन अगाडि, अहिलेको चामलमा विषादी, सबै चामलमा चाहिँ विषादी अरे, हामीले किनेर ल्याएको चामल।
हजुर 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 विषादी। हजुर
हामीले त अब तरकारीको त हामी सबैले चाहिँ भोगेकै कुरा छ।
हजुर
हाम्रो चाहिँ अब एउटा एकातिर ती सबै खानेकुराहरू खाद्यान्नहरू बाहिरबाट ल्याउनु परेको छ, यहाँका किसानले चाहिँ फाल्नु परेको छ, यहाँका किसान भन्दा नि बिचौलियाले फाइदा पाइरहेका छ, अनि उपभोक्ताले पनि पैसा तिरेर पनि स्वस्थ खाना पाइरहेको छैन।
हो हजुर हजुर एकदम एकदम।
अब यो सन्दर्भमा चाहिँ हामीले विशेष रूपले चाहिँ योजना बनाएर सरोकारवालाहरू चाहिँ बिचमा बसेर छलफल गरेर यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, कुन ठाउँमा के छ, हाम्रो निच एरियाहरू के के छ, हामीले त्यसलाई कुन कुन चिजलाई हामीले बाहिर के अरे एक्सपोर्ट गर्न सकिन्छ, कुन कुन चिजहरू इम्पोर्ट गर्नुपर्छ र किसानलाई कुन रूपले चाहिँ हामीले चाहिँ फेसिलिटी दिनुपर्छ, कस्ता।
हजुर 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 हजुर
अब अहिले प्रविधिको कुरा अर्को हेऱ्यो भने यो किसान स्तरमा कति अन्वेषण भएका छन्, तिनीहरूलाई चाहिँ व्यवस्था गरिरहेको छ, खालि बाहिरबाट इम्पोर्ट गर्ने।
हजुर हजुर
यस्ता कुराहरूलाई चाहिँ हामीले विशेष जोड दियौँ भने हामी अगाडि जान सक्छौँ र जानुपर्छ, नत्र चाहिँ अर्को उपाय चाहिँ छैन।
हजुर एकदम। हजुर विकल्प छैन।
हजुर,
एकदम सही कुरा भन्नुभयो सर। हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँको अनुभव हामीलाई धेरै लिनु मन थियो, तर अब समय निश्चित भएकोले अन्तमा चाहिँ केही छुटेको, केही अब संक्षिप्तमा भन्नुपर्ने विषयहरू छुटेका, अब राख्नै पर्ने विषयहरू छन् भने संक्षिप्तमा राखिदिनुहोस् न।
हस्, thank you Dhanbahadur sir, एकदम समसामयिक विषय ल्याउनु भएको छ र पर्माकल्चरको पद्धतिलाई हामीले चाहिँ गभर्मेन्ट सिस्टममा, सर्भिस प्रोभाइडरको सिस्टममा चाहिँ इन्कर्पोरेट गर्न सक्यौँ भने यसले साँच्चीकै दिगो र आत्मनिर्भर प्रणालीको विकास गर्न सक्छ र ठाउँ र अवस्था हेरेर चाहिँ हामीले विविध खालका प्रणालीहरू अपनाउन सक्छौँ र जानुपर्ने चाहिँ अवस्था छ।
हजुर हजुर सर, हजुर सर, हजुर
त्यसरी गएनौँ भने भोलि हाम्रो कृषि प्रणाली हामी सबै बाहिर चाहिँ भर पर्नुपर्ने चाहिँ अवस्था हुनसक्छ।
हजुर
त्यसको लागि चाहिँ मैले अहिले पनि यहाँसँग भनिसकेँ, अलिकति ठुलो सर्कल राखेर यस्ता विषयहरूलाई चाहिँ हामीले छलफल गराएर एउटा एक्सनमा जाने खालको चाहिँ बनाउन सक्न पाइयो भने उपलब्धिमूलक हुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि म विशेष यहाँलाई अनुरोध र धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्, धन्यवाद।
नमस्कार, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्नो अमूल्य विचार राखिदिनु भयो। फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार।
हस्, thank you.